Digital. Enjoy with us.
त्यत्रो गोलभेडा खेती गर्दा पनि भएन, बङ्गुर पाल्दा पनि भएन। अब के गर्ने होला? बरु बाउबाजेले नै गरेको पेसा औँलाउनु पर्ला जस्तो छ। फेरि आकाङ्क्षाले के भन्ने हो, रिसाउने पो हो कि?
ठुले, के भयो? ढोकाएर बसिरहेको छौ त? सन्चो छैन क्या? अरे तिम्रो आँखामा आँसु, के भयो ठुले?
यस्तो के होइन आकाङ्क्षा, हाम्रो यति राम्रो संसार खै कुन चाहिँ पापीको आँखा लाग्यो, सबै चौपटै भयो।
अब यसमा चित्त दुखाएर केही हुनेवाला छैन ठुले। तिमीले नै हार खान थालेपछि हाम्रो स्थिति के होला?
भाउजू, तरकारी छैन? चिउरा मात्रै खान कस्तो गाह्रो हो क्या।
भित्र कराईमा अलिकति तरकारी छ होला, गएर खाऊ नानी।
हुन्छ भाउजू।
आकाङ्क्षा, घरमा खानेकुरा पनि केही छैन, कहीँबाट आउला भन्ने आश पनि छैन। फेरि यो जग्गाको भाडा पनि तिर्ने बेला भइसक्यो। फेरि हामी दुखीको घर आँगनमा दसैँ पनि त आइसक्यो नि।
अब के गर्नु त ठुले? बितेका कुरा सम्झेर केही हुन्न। अब यो दसैँ भन्ने कुरा अर्को साल पनि त आउँछ नि। बाँचिएछ भने मनाउँला।
आकाङ्क्षा, तिमी कति अभागी रहेछौ है। यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यस्तो पीडा भोग्नु पर्यो तिमीलाई, यस्तो पीडा।
यस्तो नभन ठुले, मलाई के दुःख छ र? तिमी साथमा छौ, त्योभन्दा खुसी मेरो लागि अरू के नै छ र? बरु भन न, अब के गर्ने?
खै आकाङ्क्षा, के गर्ने? मैले त केही सोच्नै सकेको छुइनँ। बरु बाबुबाजेले गरेको काम पो औँलाउने हो कि?
हो ठुले, पुर्खाले गरेको कतिपय कामलाई लत्याउने कतिपय मान्छेहरूले यसरी नै दुःख पाइरहेका छन्। यदि पुर्खाले जस्तो काम गरेको छ त्यस्तै काम गर्ने हो भने मान्छेहरू बेरोजगार पनि हुँदैनन् र पुर्खाले गरेको कामहरू लोप पनि हुँदैनन्, होइन र ठुले?
तिमीले राम्रो कुरा गर्यौ आकाङ्क्षा। मलाई त तिमीले यो कुरा स्वीकार्लौ जस्तो लागेको थिएन। आकाङ्क्षा, तिमी साँच्चीकै महान छौ।
किन ठुले, मैले तिम्रो कुरा मान्दिनँ जस्तो लाग्छ? बरु त्यसको लागि बन्दोबस्ततिर लागिहालौँ।
हुन्छ, पहिले हाम्रो बाबुबाजेले गरेको सामानहरू सबै बुइकलमा सुरक्षितै छ नि।
ए हो त है ठुले, अब बालाई पनि घरतिरै बोलाउने हो कि?
तिमीले ठिक कुरा गर्यौ आकाङ्क्षा। जब आमाको स्वर्गवास भएदेखि बाले चित्त दुखाएर पल्लो गाउँमा गएर बस्नुभएको छ। अब ल्याउनु पर्ला बुढोलाई।
हेर बन्दुके, अनि के छ कुन्नी तेरो हाल खबर?
के हुनु?
ल त पहिरो आएको पहिरो। अब हेर त, अब यस्तो छ यहाँ यो बर्खा हो कि के त? ओइ छिटो आइज, छिटो। झन्डै मारेको थिएँ।
ओइ तँ चाहिँ किन भाइ? हाँ?
अनि तँ नभागे मेरो पछि किन आएको त? देखिनस् त्यत्रो पहिरो आएको?
त्यस्तो पहिरो देखेर पनि डराउने हो? त्यस्तो पहिरो त कति छले कति छले, त्यस्तो पहिरो देखेर पनि डराउने हो? के गर्छ त्यस्तो पहिरोले?
अब हेर त यो बौलाको, त्यस्ता पहिरोले के गर्छु पो भन्छ गाँठे। ल खाइथ्यो क्या तँलाई थाहा छैन? अब अहिले हाम्रो नेपालमा ढुङ्गाले च्यापेर मारे पनि कोरोना, अनि त्यसपछि खोलाले बगाएर माऱ्यो भने पनि कोरोना, अनि अस्ति भर्खरै त्यो नारायणघाटमा के टिप्परले मोटरसाइकललाई ठक्कर दिएछ, अनि घटनास्थलमै मान्छे मरेछ, अनि पोस्टमार्टमको लागि हस्पिटल लगेको। अब हेर त के भनेछ थाहा छ तँलाई? कोरोना लागेर मऱ्यो भन्दैछ। अब हेर त त्यसलाई पनि कोरोना पोजिटिभ देखाएर हुन्छ। ओ यो हिजो आजको यो सरकारले कतैबाट पैसा पाउँछ र हो कि नेताहरूले, कि त यो मरेको मान्छेले पैसा पाउँछ कोरोना लाग्यो भनेर? हेर्छ।
कता हिँड्नु भएको थियो पनि काइँला दाइ?
म होइन यतिकै पसलतिर हिँडेको, अब त लकडाउन पनि खुल्यो, अलिकति सहज हुने भयो नि त हामीलाई, त्यही भएर यसो बजारतिर घुम्न हिँडेको।
ओहो, भोलि 5 नम्बरमा जानु पर्यो, त्यहाँ पनि पीडादायीका कुराहरू आएका छन्, राहत वितरणको कुरो छ, भएन भोलि चाहिँ 5 नम्बरमा जानै पर्यो। केन्द्रले त हेरेन, अब मेरै आफ्नो तलब भत्ताबाट मैले केही राहतहरू दिनु पर्यो। त्यो काइँला कहाँ छ एकपल्ट कल गर्नु पर्यो।
हुनु त हो काइँला दाइ, कोरोनाले सबैलाई तर्सित बनाएको छ, तर्सित नहुने नि कसरी?
हो नि अनिल। ए मान्यको ज्यूको फोन आएछ है। हेलो, मान्यज्यू नमस्ते है।
नमस्ते नमस्ते, कता छौ काइँला?
म यता गाउँतिरै छु।
काइँला?
हजुर हजुर मान्यज्यू।
तिमीहरूले मलाई धेरै अफर गरेका थियौ, म भर्खर टाइम निकालेँ भोलिको लागि।
ए हो र? ओहो, यो त खुसीको कुरा हो त मान्यज्यू।
त्यो 5 नम्बरको विपन्न परिवारहरूको नाम सङ्कलन गरेर भोलि भेला गर्नु, म त्यहाँ राहत वितरणको कार्यक्रम लिएर आउँदैछु।
हस् हस् मान्यज्यू।
तयारीका साथ बस्नु।
ए हुन्छ मान्यज्यू, त्यो सबै व्यवस्था म मिलाउँछु नि।
ल ल ओके।
हजुर। अनिल, खुसीको कुरा पो आयो त हामीलाई त।
के भन्नुभयो र काइँला दाइ? खुसी कुरा हामी पनि सुनौ न।
के भन्नु नि अनिल, भोलि माननीयज्यू हाम्रो गाउँमा आउँदै हुनुहुन्छ अरे, अनि उहाँले यो कुरा पनि भन्नुभएको छ, हाम्रो यो 5 नम्बरको जनताको लागि केही राहत लिएर आउँदै हुनुहुन्छ अरे उहाँले।
ओहो काइँला दाइ, यो त अति खुसीको कुरा पो भयो त। अब हामी गाउँको जनगणना सङ्कलन गर्नु पो लाग्नुपर्ने भयो।
एकदम ठिक भन्यौ अनिल तिमीले। तिम्रो चाहिँ त्यो डाँडा टोलतिर तिम्रो गाउँ पनि त्यतै पर्छ। तिमीले डाँडा टोल, बौराली टोल र त्यो तलको ओली टोलको एउटा विपन्न परिवारको नाम सङ्कलन गरेर लिएर आऊ। म चाहिँ यता थापा टोल र दमरेल टोलको चाहिँ त्यो विपन्न परिवारको नाम सङ्कलन गरेर लिएर आउँछु।
हुन्छ हुन्छ काइँला दाइ, म एउटाको पनि नाम नछुटाइकन लिएर आउँछु।
हुन्छ अनिल, त्यसै गर। अनि एउटा कुरा सुन, फेरि त्यहाँ अरू वडाकालाई चाहिँ नभन्नु भन्नु नि गाउँलेहरूलाई।
किन र काइँला दाइ, यो त खुसीको कुरा हो नि सबैलाई।
होइन होइन अनिल, यो त माथि केन्द्रबाट आएको राहत होइन रे, यो त माननीयज्यूले आफ्नै तलबबाट कटाएर हाम्रो 5 नम्बर वडालाई दिन ल्याएको राहत रे यो। हो, त्यसैले अरू कसैलाई पनि नभन्नु भन्नुभएको छ के।
ए ल ल काइँला दाइ, म कसैलाई पनि नभन्नु भनिदिन्छु र म जान्छु पनि अहिले है त काइँला दाइ।
ल ल अनिल, कसैलाई पनि नभन्नु भन्नु है। अनि भोलि चौतारीमा सबैलाई जानु रे भन्नु।
हस् काइँला दाइ हस्।
तिमीले कहिले जान्छस् काठमाडौँ? दसैँ मानेर जान्छस् कि तिहार पछि जान्छस्?
म त तिहार पछाडि पनि जान्छु नि त।
म पनि त्यस्तै हुन्छ होला।
ए ल ल, यसपालि त दसैँ राम्रै मनाउनुपर्छ है।
छ्या, कस्तो खाल्डाखुल्टी बाटो, कहिले भरिन्छ यो गाउँको खाल्डाखुल्टी बाटो?
यो गाउँको बाटो खाल्डाखुल्टी भरिनु त पहिला नेताको भोट भरिनुपर्छ नि, त्यसपछि मात्रै गाउँको बाटो खाल्डाखुल्टी भरिन्छ।
हे बन्दुकी पो रहेछ, छ त हाम्रो बाटो।
बन्दुकी कति जान लाग्यो त?
कता हिँड्नु नि? माथि गाउँतिर हिँडेको नि, सहरबाट चाहिँ तिमीहरू दसैँ मान्नलाई आएको हो?
हो।
ल ल, यसपालिको दसैँ राम्रोसँग मनाउनु पर्छ है।
ल ल ल।
नमस्ते मानवज्यू। नमस्ते कता हिँड्नु हो नि मानवज्यू?
नमस्ते नमस्ते। यसो कार्यालयतिर हिँडे नि अनिल बाबु। अनि तिमी कताबाट आयो त?
म नि सहरतिर गएको थिएँ मानवज्यू, अब गाउँतिर जानु लाग्नु भयो।
ए अस्ति मैले काइँलालाई फोन गरेको थिएँ, अनि तिमीले खबर पायौ त?
ए हाम्रो गाउँ आउने भन्ने बारे होइन माननीयज्यू, खबर पाइसक्यो।
म तिम्रो गाउँमा भोलि आउँछु, अनि गाउँलेहरूलाई खबर गर्यो होला नि?
कतिलाई त हामीले खबर दिइसक्यौँ माननीयज्यू, कतिलाई चाहिँ दिँदैछौँ।
ल ल अनिल बाबु ल।
ल हस् हस्।
आकाङ्क्षा, अब नवरात्रि पनि आइसक्यो, सामानहरू अलिक छिटो छिटो गरेर बनाइदिनु पर्ने।
त्यही त, अब गर्नु पनि एकछिन नबसी गरिरहेकै छौँ क्यारे।
धतुरे दाइ त आउनु भएछ त, तर सामानै ल्याउनु भएको छैन त।
जदौ है बराजु।
त कोही पनि छैन। कसलाई जदो गरे तिमीहरूले?
तपाईँलाई नै हो धतुरे दाइ।
होइन, तिमीहरू सबैलाई लफडाइदियो क्या? मलाई जदो गर्ने अनि तिमीहरूले?
के गर्नु त धतुरे, आफ्नो पेसा यस्तै छ।
होइन, यस्तो साँच्चीकै लफडाउ कि क्या हो? के पेसा भन्ने चिज पनि सानो ठुलो हुन्छ भने?
अरूले नसोचे पनि आफूलाई त्यस्तै लाग्दो रहेछ दाइ।
के गर्नु धतुरे, पहिले अब त्यत्रो कारोबार गरेर बसेको, अहिले आएर यस्तो भयो।
कसले भन्छ तिमीहरूलाई पहिले त्यस्तो काम र अहिले यस्तो काम भनेर? हेर ठुले, जे भए पनि जसो भए पनि त चाहिँ भाग्यमानी नै छस् क्या, किनकि आकाङ्क्षा जस्तो साथ दिने जीवनसाथी पाएको छस्, अनि ऊ जुनु जस्तो साथ दिने बहिनी पाएको छस्, अनि यो धतुरे जस्तो साथ दिने साथी पाएको छस्। तर पनि जे भए पनि त चाहिँ भाग्यमानी चाहिँ छस् है। आफू त बिग्रिया खप्पर जहाँ गयो त्यही ठक्कर खान्छ भने।
होइन हौ धतुरे, ठक्कर लाइस भन्छ, कहाँ ठोकिस र?
ओ अनिल दाइ, जदौ है जदौ।
जदौ ल जदौ जदौ।
आज कताबाट बिराएर हाम्रोतिर छिर्नुभयो?
कता हिँड्नु नि अब नवरात्रिको लागि दुर्गा जफाउने भाँडा लिएर आउनु भएको होला नि त। अब गोलभेडा तरकारी ल्याउनु भन्यो भने अब त्यो काम छोडिहालिस् ठुले, होइन त अनिल दाइ?
भाडा त ल्याएको छैन ठुले दाइ, बरु एउटा खुसीको कुरा सुनाउन आएको।
के खुसीको कुरा हो र अनिल दाइ?
होइन है ठुले, यस्तो खुसीको कुरा सुन्दा पनि तँलाई ठ्वाक्की ठ्वाक गरिरहनु पर्छ, एकछिन रोक्न सक्दैनस्?
के हो र अनिल दाइ त्यस्तो खुसीको कुरा?
के भने नि आकाङ्क्षा दिदी, हाम्रो गाउँमा भोलि माननीयज्यू राहत लिएर आउँदै हुनुहुन्छ, त्यसैले हामी पनि गाउँतिर भन्दै हिँडेको, तपाईँहरू पनि आउनु है।
यो त साह्रै खुसीको कुरा भयो नि होइन र अनिल दाइ?
ओहो ठुले, यो त साह्रै सोलिडको कुरा भयो त। माननीयज्यूले चाहिँ हाम्रो गाउँलाई केही गर्नुहुन्छ जस्तो छ।
अब चाहिँ यो लकडाउनको मारमा परेका हामी जस्तो गाउँलेहरूलाई केही राहत मिल्ने भयो।
हो दिदी, तर यो कुरा चाहिँ अरू ओडावासीलाई नभन्नु अरे है।
किन र अनिल दाइ, यो खुसीको कुराहरू कसैलाई नसुनाउनु?
कुरा यस्तो परेछ के ठुले, यो राहत केन्द्रबाट नभएर उहाँकै तलब भत्ता काटेर दिँदै हुनुहुँदो रहेछ, त्यसैले अरू वडालाई नभन्नु भन्नुभएको छ कि। हुनलाई त अरू वडावासीले पनि माननीयज्यूकै भरोसा गरेका छन् हे ठुले। के गर्नु फेरि आफ्नो खल्तीबाट दिन नसकिने भयो सबै वडालाई। ल हामी यति कुरा भन्नु आएको, बौराली टोलतिर पनि जानु छ। ल आऊ नानीहरू तिमीहरू पनि।
हुन्छ अनिल दाइ, हामी आउँछौँ।
ओहो ठुले, यो त साह्रै सोलिडको कुरा पो रहेछ त। होइन, माननीयज्यूले केही गर्नुहुन्छ जस्तो छ हेर हाम्रो गाउँलाई। अब म पनि बन्दुके र प्रेमीलाई यो कुरा सुनाउँछु हेर, तिमीहरू पनि आऊ है। ल म गएँ।
ल धतुरे ल।
होइन है केटा, कता हिँड्यौ? होइन के भयो यो बन्दुकेलाई? चुस्स परेर हिँडिरहेको छ त।
कता हिँड्नु अब, यो छैन लिनुलाई हिँडेको।
होइन है प्रेमी, यो बन्दुके ठ्यास मात्र भनेको त लाटो पनि भएछ त।
लाटो मात्रै होइन धतुरे, यस्तै पारा हो भने भोलि बन्दुकेको लास पनि हुन सक्छ।
लास? होइन है बन्दुके, यो प्रेमीले भने के हो खास?
प्रेमले सही भन्यो धतुरे, मेरो घरमा एक गेटा चामल पनि छैन। हिजो राति बेलुका पनि त्यत्तिकै भोक भोकै सुत्यो, त्यही भएर बजारतिर हिँडेको नि।
हो धतुरे, बन्दुकीले सही कुरो गरे हो। मैले पनि गएर हेरेको, केही पनि छैन बिचरा उसको।
त्यही भएर पो नुन खाएको कुखुरा जस्तै झोक्र्याएर हिँडेर रहेछ। ओइ बन्दुके, एउटा स्वादिलो कुरा छ, सुन्छस्?
होइन धतुरे, बिचरा यस्तो दुःखमा परेको मान्छेलाई केलाई गिजाइराख्नु भएको?
मैले गिजाएको हो त बन्दुके, एउटा स्वादिलै कुरा सुन्छस्? यदि त्यो कुरा सुनिस् भने हेर, तैँले ठ्यास भन्न बिर्सेको पनि सम्झी सम्झी भन्छस् भने।
भन्न त धतुरे, के कुरा हो सुनाउन त।
साँच्चीकै सुन्छस् त? सुन्ने भए एउटा शर्तमा हेर।
हे यी कुराहरू छोड, जाउँ हिँड बन्दुके। यो धतुरे त बाँदर जस्तो भएछ भने न त आफ्नो घर बनाउँछ न त अर्काको बनाउन दिन्छ। जाउँ हिँड।
ए पक्न पक प्रेमे, आवेगमा नआइज न, साँच्चीकै सुन्छस् त बन्दुके?
ए धतुरे, भन्ने भए खुरुक्क न भन्न, तेरो दिमाग त ठिक छ।
तैँले बुझेनस् क्या प्रेमे, यसलाई फाइदा हुने कुरा नै हो क्या।
यदि तिमीहरूले सुन्दैनौ भने अब म उता ठुलोलाई सुनाउन जान्छु।
एकछिन भन्न भन् धतुरे, म सुन्छु नि। शर्त भने चाहिँ के हो नि?
हेर बन्दुके, त्यसो भए दुई चार पटक घुमी घुमी नाच, त्यही हो शर्त। अब म भनिहाल्छु।
ए हिँड बन्दुके, हिजोदेखि के खाएको छैनस्, भोक भोकै कसरी नाच्न सक्छस् खाली पेटमा?
हेर बन्दुके, नाचिस् भने त कहिल्यै भोको बस्नु पर्दैन भने।
प्रेम, त्यसो भए त नाचिहाल्छु नि। बजारमा गएर फेरि कोही पनि चिनेको छैन, उधारो दिने हो कि होइन।
लु नाच, लु लु। सालको पात त परी हुने ढेबरै नहुने सल्लैको। बन्दुके, तेरो आँखामा आँसु नरु नरु। खै यो बोराले, यो बोरा यता फालिदिए। अब सुन खुसीको कुरा, यो लकडाउनको चपेटामा परेकालाई हाम्रो माननीयज्यूले क्या हाम्रो 5 नम्बर वाडामा त हामी जस्तालाई राहत दिनको लागि आउँदै हुनुहुन्छ। बरु सुन, भोलि माथि चौतारामा क्या, चौतारामा जाने है।
साँच्चीकै हो त धतुरे?
हो त, के मैले झुट बोले जस्तो लाग्यो? अब तैँले मेरो कुरै विश्वास गर्दैनस्। यता सुन, माथि चौतारामा क्या काइला दाइहरू हुनुहुन्छ, तिमीहरू त्यतै जाँदै गरौ, म एकछिन तलतिर गएर आउँछु है त।
ल ल ल हुन्छ ल।
अब माननीयज्यूसँग भेटेर के के पाउला भनेर भर्खर भगवान्ले पूजा गरेर आएको, फेरि यो डोल्मे कहाँ हिँड्यो भने यति बेला? होइन है डोल्मे, फेरि यो बिच बाटोमा फ्याट अस्ति जस्तो घोजा चाहिँ घ्रेसी भन्नाले भेटेपछि क्या?
नगर, खालि त्यही घोजा चाहिँ क्रेसी मात्रै भन्न जाने छ, अरू भन्न जाने भए पो।
अरू कुरा त तैँले पनि सिकाउनु पर्यो नि, त्यसो भए मलाई पनि सिका न डोल्मे।
फुर्सद छैन मलाई। फुर्सद हुँदाखेरि चाहिँ एकछिन बस न धतुरे भनेर बच्चालाई जस्तो फकाउँदा पनि के के बहाना बनाएर जान्छ।
होइन, तेरो घरमा बच्चा रोया छ र निकै हतारमा छ यस्तो बच्चा रोया जस्तो।
हेर्न यसले कुरा गरे।
अनि कता जान लाग्यो?
कहाँ हुनु नि, उता घरमा बाउलाई चुरोट नपाएर बाउला जस्तो भएर बसेको छ, फेरि यता खोतै आउन बेर छैन। म त गएँ।
ओहो डोल्मे, तेरो पनि राक्षे काकालाई चुरोट खुवाउँदा खुवाउँदै ज्यानै जाने भयो भने। होइन, यो राक्षे काकाले जति तान्यो उति नै छोटो हुने चिज किन तान्नु पर्यो कुन्नी? ओहो ए साँच्ची ओ डोल्मे, उता के आज माननीयज्यू आउँदै हुनुहुन्छ यहाँ चौतारामा, त्यतै आइज है।
ए ल ल, म पसल पुगेर चुरोट लिएर आइहाल्छु है।
ल हुन्छ हुन्छ, ल ल ल। होइन ठुले, तैँले बोरा ल्याएको थिइस् कि आकाङ्क्षाले बोकेको छिन्?
किन बोरा ल्याउनु पर्यो हामीले? अनि तैँले चाहिँ किन बोरा बोकेको?
हो त, यी मैले पनि बोरा लिएर आएको छ, तैँले ल्याएनस् ठुले?
होइन, के को लागि ल्याउनु पर्यो बोरा?
ल्याएर यो आकाङ्क्षाले कुरा गरेर किन अरे बोरा ल्याएर? अब तिमीहरू के महारानीजीको मुख मात्र हेर्न आएको? अब राहत या के अरे त्यो दाल चामल नुन तेल के के ल्याउनु छ अरे, अनि त्यो लानु पर्यो त। त्यही भएर मैले यत्रो ठुलो बोरा लिएर आएको छु, मैले त टन्नै लाने, अर्को वर्षसम्मलाई पुगोस् न।
ए मैले पनि बोरा बोकेर ल्याएकै हो। चामल पाउने साथै घर जाने हो, पकाएर गमका गम खाने हो, अनि आनन्दले सुत्ने हो। ठ्यास।
होइन है, कति मिठो मुखले बोले गम गम बन्दुकीले।
खोइ त कतिखेर आउनुहुन्छ माननीयज्यूहरू? यति बेरसम्म आउनुहुन्न त।
आउँदै हुनुहुन्छ होला, अब त लकडाउन पनि खुल्यो, बाटोमा जाम पर्यो होला, त्यही भएर ढिलो भएको हुनसक्छ के धतुरे।
के छ त काइँला, यस्तै छ देशको स्थिति, जनताहरूले सधैँ दुःख पाएको अवस्था छ। अब यो देशमा हामीले परिवर्तनको लागि केही सङ्घर्षहरू गर्नुपर्छ, जनतालाई केही राहतको कार्यक्रम दिने हो नि होइन।
फेरि यत्रो मान्छेलाई पुग्ने दाल चामल ल्याउँदा त अलिकति ढिलो त भइहाल्छ नि डोल्मे। अनि साँच्ची डोल्मे, अलिक मैले बोक्न सकेन भने के चामल धेरै भयो भने मेरो पनि बोक्दे ल।
देश र जनताको लागि हामी परिवर्तनको लागि लड्ने कुरो हो।
यस लागि चामल उता हेर्दा खोइ चामल।
तँलाई लगाइदिउँ। अलिक माननीयज्यूले बोकेर आउनु त चामलको बोरा उता गाडीमा होला नि, होइन त बन्दुके?
हो त धतुरे, यहाँसम्म गाडी आउने बाटो छ त।
ठ्यास के थाहा यिनीहरूलाई, होइन त दाइ?
ल बहिनीहरू, अब नानीलाई खाता लगाइदिनु।
खाता लगाइदिनु। ल ल लगाइदिनु लगाइदिनु।
नमस्कार नमस्कार
नमस्कार नमस्कार हजुर।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आफ्नो स्थानमा यथावत आएर बसिदिनु होला। अब हाम्रो माननीयज्यूले सम्बोधन गर्दै तपाईँहरूलाई केही राहतको कार्यक्रम अगाडि बढाउनुहुन्छ। तपाईँहरूले जोरदार तालीले एकचोटि स्वागत गरिदिनु होला।
होइन हौ धतुरे, मुखले पो ताली बजाइस् त, के भएको छ तेरो हात?
कुरो यस्तो क्या अनिल दाइ, यी हातमा रातको चामल लाने बोराले ताली बजाउन दिएन, त्यसैले मुखले पेटे पेटे भनेको नि है।
ल माननज्यूले केही कुरा राख्दै हुनुहुन्छ, ध्यान दिएर सुनिदिनु होला।
ल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो विश्व कोभिड-19ले आक्रान्त भएको अवस्थामा तपाईँहरूलाई मैले केही राहत लिएर सम्बोधन गर्न गइरहेको छु। यो महामारीले विश्व आक्रान्त परेको अवस्थामा कोही भोकभोकै छन्, कोही घरबार विहीन भएका छन्, कोही घरमै थुनेर बसेका छन्, कतिपय श्रमिकहरू एकसाथ खान नपाएर भोकभोकै तडपेर बसेको अवस्था छ। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू कति श्रमिकहरू विदेशमा वञ्चित भएर आफ्नो देशमा आउन नपाएको अवस्था छ। यो सम्पूर्ण कुरालाई मध्यनजर राखेर मैले तपाईँहरूको सामु मेरो आफ्नो तलब भत्ता, आफ्नो राहत कोषहरूबाट तपाईँहरूको लागि केही रकमहरू उपलब्ध गराउने कोसिसका साथ आज यहाँ मैले केही राहतको कार्यक्रम लिएर आएको छु। मेरो तर्फबाट के सहयोग छ त्यो सहयोग मैले पूर्ण रूपमा तपाईँहरूको सामु प्रस्तुत गर्नेछु। अब दसैँको बेला छ, घर परिवारहरू साथमा बसेर सुख दुःख मिलाएर आफ्नै तरिकाले रमाइलो गर्नुहोला। मैले यो रकम तपाईँहरूकै समाजसेवी काइला दाईलाई हस्तान्तरण गर्दैछु। अब उहाँकै हातबाट तपाईँहरूलाई वितरण हुनेछ। म यो रकम अब उहाँलाई हस्तान्तरण गर्दैछु।
तर होइन मान्यज्यू, यो रकम त हजुरबाटै वितरण गर्नुपर्छ, हजुरकै हातबाट चाहिँ वितरण गर्दा धेरै राम्रो हुन्छ। ल दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू लाइनमा बस्नुहोस् त।
धन्य छ माननीयज्यू तपाईँलाई। अनि काइला दाई, अनिल दाई, धन्यवाद।
धन्यवाद माननीय काइला दाइलाई, अनिल दाइलाई।
ल धतुरे राम्रोसँग गर्नु नि।
ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, अब त लकडाउन पनि हटेको छ र लकडाउन हटो भन्दैमा तपाईँहरू जथाभावी जहाँ पायो त्यहीँ नहिँड्नुहोला, हुलमुल नगर्नुहोला र आफू पनि सुरक्षित हुनुहोला र अरूलाई पनि सुरक्षित रहनलाई तपाईँहरूले सूचना गर्नुहोला, सजेसन दिनुहोला। दसैँ आउँदैछ, परिवारका साथमा एकाग्र भएर खुसीका साथ दसैँहरू मनाउनुहोला। यही मेरो शुभकामना छ तपाईँहरूलाई।
ल ल ल।
ओहो दाइ नमस्कार है, नमस्कार।
ओहो भाइ धतुरे नमस्कार। यहाँ
के गर्दै हुनुहुन्छ अनि?
यहाँ बाख्राहरूलाई घाँस हालिदिँदैछु।
ए अनि छ नि दाइ, मैले त्यो उसले बन्दुकेले भनेको थियो पर दाइकोमा जा त त्यहाँ बोका पाउँछ भन्थ्यो, के बोका बेच्ने छ र भने?
हजुर हजुर। छन् त छ अब धतुरे, यही हो एउटा बोको, अब यी बेच्ने भने।
ए त्यसमा कति हो के हो मोल मोलाई गर्नु त दाइ।
अब खोइ मन पर्छ कि पर्दैन धतुरे हेरौँ। यो चाहिँ बाख्रा हो, यो चाहिँ बोको हो।
मन त ओइ हान्छ क्या, मन त परिहाल्छ नि दाइ। बरु कतिमा होला?
अब यसको मोल त अब 10,000 पर्ने हो।
ल कुरोकानी मिल्यो है दाइ।
हस् हस् ल हस् हस् ल ल ल ल हस् हस् ल।
अब ल अहिलेको दसैँ अब मजाले मनाउनु पर्छ। ल गएँ दाइ, ल है त ल। अब दसैँ चाहिँ मजाले नै मनाउने भइयो। मुछ है आमा दहीमा टिका छ र है जमरा, महामारी कोरोना डरायो आमा आए म जितेर। यसपालिको दसैँमा बोकाको मासुको झोल र भात मजाले खान पाइने भयो। स्र्याप स्र्याप।
होइन है धतुरे, मान्छेले जर्मन सेवर बेलायती कुकुर त पालेको पनि देखाएको थिएँ, घुमाउन ठाउँ ठाउँमा लिएर हिँडेको पनि देखाएको थिएँ, अनि तैँले चाहिँ यो लुते कुकुर कता लिएर हिँडिस् है?
तँलाई लफाइटो ठुले कि तेरो आँखा अन्धो भयो कि जालो लाग्यो?
25-25 हजार हालेर लिएर आएको बोकालाई लुरे कुकुर।
अब यो धतुरे बौलाएछ, तेरो बाजे त्यहाँ हेर त, कुकुर रहेछ कि बोका रहेछ?
हे विद्यानाश, कसले लफायो मेरो बोकालाई?
देखिस् त, बोका हो कि कुकुर?
होइन, यो ठुले त्यसले म माथि ठुलै षड्यन्त्र गरे आउनुपर्छ। त्यसलाई गएर म लफडाइदिइहाल्छु। गएँ ठुले।
ल ल जा।
भाउजू, हामी बजार गएर के के लिन्छौ?
खै अब तिमी के के लिन्छौ? प्यान्ट, टी सर्ट, जुत्ता, अरू के के लिन्छौ?
नकिन्ने भाउजू, म त अस्ति तिजमा दाइले किनिदिनु भएको छँदैछ नि।
हेर नानी, यही हो मौका। फेरि दसैँमा त पाइन्छ कि पाइँदैन। फेरि अहिलेको समय पनि यस्तै छ, पसल पनि एक दुई दिन खुलेको जस्तो मात्र होला। फेरि कतिखेर लकडाउन हुन्छ थाहा पनि हुँदैन। धन्न माननीयज्यूले यति सहयोग गरिदिनु भयो र हामी गाउँलेहरूलाई सजिलो भएको छ।
हो, त्यसैले त भनेको नि भाउजू, आखिर एक जोर कपडा त लाएकै छु नि। बरु घरमा के के सामानको आवश्यकता छ बरु त्यही त्यही किनौँ न, हुन्न र भाउजू?
नानी, तिमी यति छिट्टै यस्तो व्यवहारिकतामा आइसकेको?
समयले सिकाएको हो भाउजू।
जामिन।
के गर्नु त अब, बजार गइयो आइयो होइन,
ओहो प्रेमे, साह्रै भारी पो भयो, एकछिन बस है।
बसौँ न त, बसौँ ल। ए
ए बस,
ल बसौँ, ल बसौँ।
कति गरौँ भयो यार भारी पनि।
होइन है धतुरे, साह्रै थाकै लाग्यो क्या हो, लफडाइदिन्छु भन्ने पनि बिर्सिस् त।
ठगाइ भन्दा पनि हेरे प्रेमे, तनाव मुक्त भयो भनेर ढुक्क छु क्या म।
मक्ख त हुनै पर्यो नि, अब यसपालिको दसैँ यसैले टार्ने होला, अलिक बचाएर खाने नि।
होइन तँलाई लफडाइदियो प्रेमे, समय जे जस्तो भए पनि माननीयज्यू चाहिँ हाम्रो लागि देउतै हो हे प्रेमे।
धतुरे दाई, प्रेम दाई, कताबाट तपाईँहरू? अनि बोरा पनि टन्नै भरिएको छ त।
कता हुनु नि, पेटको चारो लिएर आएको नि सहरबाट। अनि तिमीहरू चाहिँ कता नि?
ए, हामी पनि सहरतिर केही किनमेल गरौँ कि भनेर जान लाग्यो नि दाई।
अनि जुनु, तँ पनि सहरतिर जान लाग्या? अनि के के लिने विचार छ त तेरो?
मलाई त भाउजूले जे जे किन्नुहुन्छ म त त्यही त्यही ल्याएर आउँछु।
ल धतुरे दाई, प्रेम दाई, हामी जान्छौँ है।
ल ल हुन्छ हुन्छ, ल
ल ल ल हुन्छ, ल ल हिँड धतुरे, हामी जाउँ जाउँ ल।
ल हामी पनि बिस्तारै जाउँ। ल हिँड्न हिँड हिँड हिँड्न।
हिँड अगाडि हिँड, अगाडि हिँड, ल तान्नुपर्ने हो क्या?
भाउजू, दाइ कता जानुभएछ?
खै कहाँ गएको हो कुनी? नवरात्रि पनि आउनु लागिसक्यो, बिष्टहरूको भाँडा बनाउनु पर्ने। अहिले बिष्टहरू आउनुभयो भने के भन्ने होला?
भाउजू, दाइ त हाँस्दै पो आइराख्नु भएको छ त नि।
खै किन हाँस्या हो पागल जस्तो? यहाँ बिष्टहरूको भाँडा बनाउनै बाँकी छ।
यता सुन न ठुली, आज धतुरेले हँसारै मार्यो भनेको क्या।
अब तिमी चाहिँ हाँस्दै बस, अहिले बिष्टहरू आयो भने तिमीलाई मात्र होइन हामीलाई सबैलाई रुवाउँछन्।
के भएर दाइ? धतुरे दाइले के भन्नुभयो?
के हुनु नि, धतुरेले बोको किनेर लिएर आएको रे, लिएर आउँदाखेरि बाटोमा कुकुर डोर्याउँदै आइरहेको रहेछ क्या।
धतुरे दाईको बोका मात्र होइन, तिमी यस्तै गर्दै गयो भने हाम्रो यो काम पनि हराउन बेर छैन।
म पनि त्यत्तिकै बेकामले कहाँ घुमेको हो त, बिष्टहरूको भाँडा पुर्याइदिनु गएको नि।